नमस्कार साथीहरू, यो गायत्री मन्त्र श्रृङ्खलाको आठौं भिडियो हो। गायत्री मन्त्रको आधिभौतिक व्याख्या ओम भूर्भुवः स्वाहा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। शास्त्रहरूमा गायत्री मन्त्र यो महामन्त्र वेदहरूमा धेरै पटक प्रकट भएको छ। ऋग्वेदमा 6.62 10, सामवेदमा 2.8 12, यजुर्वेदमा 3.35 22.9 30, अथर्ववेदमा 2 36.3 19 71.1 गायत्रीको महिमा विस्तृत रूपमा गाइएको छ। ब्राह्मण ग्रन्थहरूमा धेरै ठाउँमा गायत्री मन्त्रको उल्लेख छ। ऐतरेय ब्राह्मणमा 4.32 25.56 13.8 19.8, कौशितकी ब्राह्मणमा 22.3 26.10, गोपथ ब्राह्मणमा 1.1 34, दैवत ब्राह्मणमा 3.25, शतपथ ब्राह्मणमा 3.2 49.49 2.49 2 3.11 इन तैत्तिरीय 1.5 6.4 4.11 4.10 3 149.14 मैत्रायणीमा गायत्रीको महिमा गरिएको छ। गायत्री यी स्थानहरूमा आरण्यकहरूमा उल्लेख गरिएको छ। तैत्तिरीय आरण्यक 1.1 210.271मा, बृहदारण्यक 6.3 11.48मा। यो महामन्त्र उपनिषदहरूमा निम्न अध्यायहरूमा छलफल गरिएको छ। नारायण उपनिषद 15:2मा, मैत्रेय उपनिषद 67मा, जैमिनी उपनिषदमा 34:4 28.1, श्वेताश्वतर उपनिषद 4.18मा। गायत्रीको बारेमा सूत्र ग्रन्थहरूमा निम्न सन्दर्भहरूमा चर्चा गरिएको छ। आश्वलायन श्रौत सूत्र 7 6 6 8 1 18, शंखायन श्रौत सूत्र 2 10.2 12.7 5.5 2 10.6 10 9.1 6 6, आपस्तम्ब श्रौत सूत्रमा 18 1, शंखायन गृह सूत्रमा 2 5.1 2 7 19 6 4 8 91, कौशिताकी सूत्रमा 6, खगता गृह सूत्रमा 2 4 21, आपस्तम्ब गृह सूत्रमा 2 4 21, बोधायनमा 2 10 17 14, मूल्यमा 2.77, विधानमा 1 12 5 1 2 3 4 4.8 5.2। गायत्रीको महिमा विस्तृत रूपमा गाइएको छ। गायत्रीको शीर्ष भाग ओम भूर्भुवः स्वाहा गायत्री वैदिक संस्कृतको एक श्लोक हो जसमा 8 अक्षरका 3वटा श्लोकहरू छन्, कुल 24 अक्षरहरू। गायत्री शब्दको अर्थ जीवन रक्षक हो। गाई भनेको जीवन हो, रुख भनेको जीवन रक्षक हो। जुन शक्तिको आश्रय लिएर आत्मा, प्रतिभा र जीवनको रक्षा गर्छ त्यसलाई गायत्री भनिन्छ। अरू कति अर्थशास्त्रीहरूले यस्तो गरेका छन्। यी सबै अर्थलाई विचार गरेपछि यो सानो मन्त्र भारतीय संस्कृति, धर्म र दर्शनको बीज हो भन्न सकिन्छ। चार वेद यी केही अक्षरहरूमा मूर्त प्रेरणाहरूको व्याख्या बने। ओम भूर्भुवः स्वाहा यसलाई गायत्रीको शीर्ष भनिन्छ। बाँकी 8 अक्षरका तीन तीन चरणहरू भएकाले यसलाई त्रिपद भनिन्छ। एउटा शिर, तीन खुट्टा, यसरी चार भाग भयो। यी चारको रहस्य र अर्थ चार वेदमा छ। भनिन्छ ब्रह्माजीले चार मुखबाट गायत्रीका यी चार भागको व्याख्या चार वेदको रूपमा दिएका थिए। त्यसैले उनको नाम वेदमाता राखियो। गायत्री तत्त्वबोध यो श्लोक 4:7मा भनिएको छ। ओंकारस्तु परब्रह्म व्यापतो ब्रह्माण्ड मण्डले यः स इवोच्यते शब्द ब्रह्मथो नाद ब्रह्म च रास्वेशं वेद मन्त्रनाम पूर्वाञ्चोच्चरणद्वयम्। ओम अर्थात् ओंकार परब्रह्म हो। उहाँ सम्पूर्ण ब्रह्माण्डमा अवस्थित हुनुहुन्छ। उहाँलाई शब्द ब्रह्म र नाद ब्रह्म पनि भनिन्छ। यो प्रत्येक वेद मन्त्र जप गर्नु अघि र पाठको अन्त्यपछि लागू गरिन्छ। ओंकारस्यैव वर्णेभ्यस्त्रिभ्यस्तु व्याहृतित्रयम् उत्पन्नं यच्च गायत्र्यमोंकारन्ते प्रयुज्यते। भूर्भुव स्वरै शिरोभागो मन्त्रस्य विद्यते। अभियत्वैपस्य मन्त्रस्य प्रणेतेस्ति नियोजनम्। अर्थात् ओंकारका तीन अक्षर अ उ म बाट तीन व्याहृतिहरू उत्पन्न भए। तिनीहरू ओम पछि गायत्री महामन्त्रमा पनि थपिएका छन्। ओम भूर्भुवः स्वाहा यो गायत्री मन्त्रको शीर्ष भाग हो। अलग भए पनि मन्त्रको आरम्भमा यसको प्रयोग गरिन्छ। शब्दको दृष्टिकोणले हेर्दा गायत्री महामन्त्रको अर्थ सरल छ। पृथ्वीबाट ओम भगवान जीवन स्वरूप, भुवः से दुःख निवारक, स्वः से सुख रूप, से सवितुः से उज्ज्वल, वरेण्यम से देवस्य परमात्मा बाट भर्गः से पाप नाश गर्ने, दियो बुद्धि बाट यो जो न से हाम्रो प्रचोदयात से प्रेरणा।
अर्थात् हामीले ब्रह्मालाई सुख, श्रेष्ठ, उज्यालो, पाप नाश गर्ने जीवन स्वरूप, जसले हाम्रो बुद्धिलाई सही मार्गतर्फ प्रेरित गर्छ, ग्रहण गर्छौं। ओम प्रणव ओंकारलाई ब्रह्मा भनिन्छ। त्यो परमात्माको स्पष्ट नाम हो। जब योग विद्याका आचार्यले समाधि स्थितिमा पुगेर ब्रह्माको अनुभूति गर्छन्, तब उहाँले प्रकृतिको उच्च स्थानमा ध्वनि प्रतिबिम्बित भएको देख्नुहुन्छ। जसरी गोहीलाई ठक्कर दिँदा धेरै बेर झन झन झुकिरहन्छ, त्यसैगरी बारम्बार एउटै कम्पन सुन्छ। यो ध्वनि ओम जस्तै हो। ऋषिहरूले यसलाई ईश्वरको स्वयम्भू नामको रूपमा वर्णन गरेका छन् र यसलाई शब्द भनेका छन्। यो शब्द ब्रह्माबाट रूप बनेको हो। यस शब्दको कम्पनहरू सिधा सर्छन् र दायाँतिर घुम्छन्। शब्द पनि आफ्नो केन्द्रको अक्षमा घुम्छ, यसरी चारैतिर घुमिरहन्छ। यो यात्रा कम्पन, गति र घुमाइको आधारमा स्वस्तिक बन्छ। यो स्वस्तिक ओंकारको रूप हो। ओंकारलाई प्रणव पनि भनिन्छ। यो सबै मन्त्रहरूको सेतु हो, किनकि सबै शब्द र मन्त्रहरू यसैबाट बनेका छन्। प्रणवबाट व्याहृतिसको जन्म भयो र व्याहृतिसबाट वेदको उत्पत्ति भयो। प्रणवको श्रेष्ठतालाई ध्यानमा राखेर आचार्यहरूले सबै उत्तम कर्ममा ओंकारलाई प्राथमिकता दिने विचार गरेका छन्। यो मन्त्रको पुल हो। यो पुलमा चढेर मन्त्रको बाटो पार गर्न सकिन्छ। जसरी डुङ्गा, पुल आदिको सहारा नभई ठूलो पानीको मुहान पार गर्न सकिँदैन, त्यसैगरी यो हो। मन्त्रको सफलताको लागि प्रणव बिना सफलता प्राप्त गर्न गाह्रो छ। त्यसैले सामान्यतया सबै मन्त्रहरूमा र विशेष गरी गायत्री मन्त्रमा प्रणवको उच्चारण गर्नु आवश्यक मानिन्छ। क्षरन्ति सर्वचैव यो जुहोति यजति क्रिया अक्षरमा क्षयम ज्ञेयम ब्रह्म चैव प्रजापति। अर्थात् ओम बिना सबै कर्म, यज्ञ, जप आदि व्यर्थ बन्न। ओम अविनाशी प्रजापति ब्रह्मा भनेर जान्नुपर्छ। प्रणवम मन्त्रनाम सेतु। व्यास प्रणव मन्त्रहरूको सेतु हो, अर्थात् मन्त्रहरू पार गर्न प्रणवको आवश्यकता अपरिहार्य छ। यदुन कर्म कृत्वा किञ्चिदारभ्यते तद्वज्रो भवति तस्माद्वज्रभयाद्विता ओंकारं पूर्वमर्वेदिति। अर्थात् ओंकार नपाए सबै काम व्यर्थ हुन्छन्। तसर्थ मेघगर्जनबाट डराएर पहिले ओमको उच्चारण गर। यस पुलमा चढेर यो शक्तिको धारा पार गर्न सकियोस् भनेर गायत्री मन्त्रमा ओमको प्रयोग गरिएको छ। ओमले संकेत गर्ने अर्थ, गुण र आदर्शहरू साधकको हृदयमा उत्प्रेरित हुन्छन्, फलस्वरूप साधनाको मार्ग सहज हुन्छ। यदि साधकको मनमा ओमको उपदेश बस्यो भने उसको कल्याण हुन बेर लाग्दैन। ओम शब्द ब्रह्म हो। गायत्री ब्रह्माको महाशक्ति हो। नाद, बिन्दु र कालको त्रिमूर्ति प्रणवमा अवतरित छ। त्यो त्रिपुटीलाई त्रिपद गायत्रीको तीन चरणमा मिलाउँदा अपार आनन्दको अनुभूति हुन्छ। दक्षिणपन्थी र वामपन्थीहरूले आ आफ्नो तरिकाले यी आनन्दहरूको आनन्द लिन्छन्। तीन व्याहृति भू भुव स्वा। गायत्रीमा ओमकार पछि यी तीन भावहरू भू भुव स्वा आउँछन्। यी तीन व्याहृतिको त्रिमूर्ति अर्थपूर्ण छ। तिनीहरूले धेरै भावनाहरू, धेरै दिशाहरू, धेरै कुराहरूमा हाम्रो ध्यान आकर्षित गर्छन्। ब्रह्मा, विष्णु, महेश यी तीन उत्पादक, पोषण र विनाशकारी शक्तिहरूको नाम भू भुव स्वा हो। सत, रज, तम यी तीन गुणलाई त्रिविध गायत्री पनि भनिन्छ। भुवलाई ब्रह्मा, भुवलाई प्रकृति र स्वाहालाई जीव पनि भनिन्छ। मुख्य देवताहरू अग्नि, वायु र सूर्य हुन्, जसलाई तीन व्याहृतहरूले प्रतिनिधित्व गर्दछ। तीनै जगतका संकेत पनि छन्। व्याहृतिको त्रिगुणमा यस्ता धेरै संकेतहरू भरिएका छन्। यी तीन अवधारणाहरूले प्रकाश पार्ने तीन क्षेत्रहरू सबै विचार र स्वीकृतिको योग्य छन्। व्याहृतिसले मात्र ईश्वर, जीवित प्राणी र प्रकृतिको गाँठ हल गर्दछ। भूलोक, भूलोक र स्वाहालोक पनि विशेष लोक हुन्, तर आध्यात्मिक प्रयोजनका लागि स्थूल शरीरका लागि भू, सूक्ष्म शरीरका लागि भू र कारण शरीरका लागि स्वाहा प्रयोग गरिन्छ। ओमकार अर्थात् परमात्मा तीनवटै लोकमा, बाह्य जगत र भित्री संसारमा सर्वव्यापी हुनुहुन्छ। यो तथ्य व्याहृतिसमा प्रस्तुत गरिएको छ। यसमा विराट ब्रह्माको रूपमा विशाल संसार देख्ने विश्वास छ, जुन भगवान अर्जुनले आफ्नो विशाल रूप देखाएर हृदयलाई दिनुभएको थियो। ओम व्याहृतिको एकीकृत शीर्ष भागले यो अर्थ र यो प्रकाश प्रकट गर्दछ। एक ओमका तीन सन्तान छन्, एक भुव, दुई भुव, तीन स्वाहा। त्रिपदा गायत्रीको प्रत्येक चरण यी व्याहृतहरू मिलेर बनेको छ। प्रत्येक चरणमा तीनवटा पदहरू छन्। यसरी नै यी त्रिगुणा सूक्ष्म परम्परा चलिरहन्छ। दार्शनिक मानिसहरू जसले आफ्नो रहस्य जान्छन्, निर्वाणको हकदार हुन्छन्। ओम भूर्भुव स्वा गायत्री मन्त्र यस शीर्ष भागपछि सुरु हुन्छ। गायत्री तत्त्वबोधमा स्पष्ट उल्लेख छ। असन्तर्मेशोष्ठी प्रभो मन्त्र उत्तम।
विद्यान्ते यत्र वर्णास्तु चतुवासति संख्याक। अर्थात् यसपछि उत्तम गायत्री मन्त्र सुरु हुन्छ। गायत्रीमा 24 अक्षर छ। गायत्री महामन्त्रमा अक्षरहरू यस प्रकार गनिएका छन्। तदादिवर्णनार्दन वर्णान्रनिस्तुतन ज्ञान वर्णस्य च द्वौ भागौ नि यम कर्तु च छन्दसे इयादि पुराणे सूत्र ध्वन्वेदातैरे चतुर्विष्टिरेवं च वर्ण मन्त्र भवन्ते। अर्थात् गणनामा आधा अक्षरहरू जस्तै तत् इत्यादि तुच्छ मानिन्छ र तिनीहरूलाई एक अक्षरको रूपमा गणना गरिन्छ। यस्तो अवस्थामा ध्वनिको भिन्नताका आधारमा कविताको प्रयोगमा न्याम अक्षरलाई नि र एम गरी दुई भागमा इयादि पुराण सूत्र अनुसार विभाजन गरिएको छ। यसरी 24औं नम्बर पूरा हुन्छ। साथीहरू, यो श्रृङ्खलाको आठौं भिडियो हो। यदि तपाई हाम्रो गायत्री मन्त्रको सम्पूर्ण श्रृङ्खला हेर्न चाहनुहुन्छ भने तपाई यसलाई वर्णन वा आँखा बटनमा गएर हेर्न सक्नुहुन्छ। अनि तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला। यदि तपाईलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र आफ्ना साथीभाइ वा आफन्तहरूलाई साझा गर्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी तपाईलाई यस्तै वेदान्त ल्याउन जारी राख्नेछौँ। तबसम्म ओम तत्व सत्य।